त्यसले गर्दा बाइबलले के भन्दैछ? कुवाक्य बोलीहरू चाहिँ ननिकाल भन्दैछ।
यस।
कुवाक्य वाक्य ननिकाल। अझै
यस। तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट
सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र गर्ने बोल्ने गर। एमेन। कस्तो अरे? कस्तो अरे? मिठो वचन।
मिठो वचन।
एमेन।
Amen.
जुन वचनले चाहिँ सुधार ल्याउँछ, जुन वचनले जीवन ल्याउँछ।
Yes. Yes.
हालेलुया।
हालेलुया।
Hallelujah.
यस्तो शब्द होइन जुन शब्दले चाहिँ के अरे तैँले के अरे होइन, त्यो के अरे त्यसले रिस त उठाउँछ कि, तर रिस उठाउनु भने त्यसले चाहिँ पछि गएर चाहिँ तपाईँको बोलीले चाहिँ श्राप ल्याउने काम गर्छ,
यस।
त्यसले खत्तम गर्छ। तपाईँको जीवनमा नि तपाईँले धेरैपल्ट यस्तो बोल्नु भएको छ, अनि तपाईँको जीवनमा धेरैपल्ट कतिले बोलिदिएको छ।
यस।
तपाईँको जीवनमा कतिपल्ट तपाईँको साथीले बोलेको हुनसक्छ, तपाईँको जीवन कतिपल्ट तपाईँको बुढाले बोलिदिएको हुनसक्छ, तपाईँको जीवन कतिपल्ट तपाईँको बुढीले बोलिदिनु सकेको हुन्छ, कतिपल्ट तपाईँको बाउ आमाले बोलिदिएको हुनसक्छ।
सक्छ
अनि याद राख्नुहोस्, बुढाले बुढीको जीवनमा, बुढाले बुढीको जीवनमा, बुढीले बुढाको जीवनमा र बाउ आमाले छोराछोरीको जीवनमा बोलेको चाहिँ त्यो खतरा हो। त्यो चाहिँ त्यसले सबैभन्दा छिट्टो, छिट्टो भन्नुहोस् त, छिट्टो त्यसले काम गर्छ।
छिटो। यस।
यसले कतिपल्ट हाम्रो जीवन के ल्याउँछ? श्रापलाई ल्याउँछ।
श्राप ल्याउँछ
हामी देख्छौँ उत्पत्ति 31:32 याकुबले यहाँनिर एउटा श्राप दिएको छ। अनि यहाँ एउटा घटना घटेको छ, सुन्नुहोस् है मलाई। यहाँ एउटा के घटना घटेको छ भन्दाखेरि चाहिँ याकुब चाहिँ आफ्नो ससुराको घरबाट, मामा घरबाट राहेललाई, आफ्नो पत्नीहरू, आफ्नो छोराछोरीहरू लिएर आउँदै गर्दाखेरि चाहिँ यात्रामा यहाँनिर चाहिँ याकुबको ससुराले, मामाले चाहिँ मेरो नाति नातिनीहरू, मेरो छोरीहरू चाहिँ अचानक यो मान्छेले किन चाहिँ मलाई नसोधिकन यो मान्छेले भगाएर लग्यो भनेर चाहिँ त्यो रिसको झोकमा चाहिँ उसको ससुरा याकुबलाई पछ्याउँदै आएको छ। कहाँ आएको छ? पछ्याउँदै आएको छ। अनि बिच बाटोमा याकुबलाई भेटेको पनि छ। बिच बाटोमा याकुबलाई भेटेको छ। अनि याकुबसँग न्यु खोज्नु खोजेको छ। त्यतापट्टि नजाउँ, परमप्रभुले तर उसलाई मनाइ गर्नुभएको छ त्यो कुराहरू, त्यतापट्टि नजाउँ। यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एउटा आरोप लागेको छ याकुबको मामा अर्थात् ससुराले। उसले के भनेको छ भन्दाखेरि चाहिँ, याकुब लो ठिकै छ, तिम्रो बुढी तिम्रो नानीहरू तिमीले भगाएर तिमीले अचानक तिमीले राति मलाई नसोधिकन तिमीले लिएर आयो, ठिकै छ, तर एउटा कुरा मलाई भन त, तिमीले मेरो घरको देउता चाहिँ किन लिएर आयो भनेर आरोप लगाएको छ। कसलाई लगाएको छ? याकुबलाई, उसको ससुराले।
याकुबलाई,
अनि यतिखेर चाहिँ याकुब पुरा रिसाएको छ। उसले रिसको झोकमा चाहिँ उसले यसरी भनेको छ, श्रापित होस् त्यो मान्छे जो व्यक्तिले चाहिँ के चोर्यो अरे, त्यो तपाईँको देउतालाई चोर्यो। अनि तपाईँलाई थाहा छ वास्तवमा त्यो देउतालाई चाहिँ कसले चोरेको थियो भन्नुहोस् त? उसको बुढी राहेलले चोरेको थियो। तर याकुबलाई थाहा थिएन राहेलले त्यो के ल्याएको छ उसँग, उसको बाउको देउता चोरेर ल्याएको छ भन्ने थाहा थिएन उसलाई। तर याकुबले चाहिँ अचानक यहाँनिर रिसको झोकमा, उसलाई थाहै पनि छैन त्यो देउता चाहिँ कसले लिएर आएको छ, उसकै बुढीले लिएर आएको छ, लिएर राखेको छ भनेर।
राहेलले। यस।
तर अन्जानमा उसले के दिन्छ? श्राप दिन्छ। पढ त।
उत्पत्ति 31:32। तर तपाईँका देवताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन।
जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन भनेर कसले श्राप दियो? याकुबले। आफ्नो बुढीले, सरी बुढाले कसलाई दिँदैछ श्राप? बुढीलाई दिँदैछ।
बुढीलाई
मजाले सुन्नुहोस् है, मजाले सुन्नुहोस् है। बुढाले के दिँदैछ यहाँनिर?
श्राप दिँदैछ।
श्राप दिँदैछ। अनि त्यो देउता चाहिँ वास्तवमा कसले चोरेको थियो?
बुढीले
बुढीले चोरेको थियो, बुढीले राखेको थियो। त्यो घटना तपाईँ त घरमा गएर पढ्नुहोस्। सो अहिले मलाई सुन्नुहोस् ल, ओके मलाई सुन्नुहोस्। बुढीले के गरेको थियो? त्यो देउता चोरेर ल्याएको थियो, उसको बाउको देउता चोरेर ल्याएको थियो।
देउता चोरेको थियो,
तर याकुबलाई थाहा छैन मेरो बुढीले चाहिँ के लिएर आएको छ, देउता लिएर आएको छ भनेर थाहा थिएन।
देउता चोरेर।
तर अन्जानमा उसले के दिइपठाउँछ? श्राप दिइपठाउँछ। अनि आधी यात्रामा, आधी बाटोको बिचमै बाटोको यात्रा गर्दै गर्दाखेरि जहाँनिर चाहिँ याकुब कहाँ पुगेको छैन? डेस्टिनीमा पुगेको छैन। जहाँ पुग्नुपर्ने, जहाँ जानुपर्ने, जुन ठाउँमा रहनुपर्ने त्यो ठाउँमा ऊ पुगेको छैन।
तर आधी बिचमै के भएको छ भन्नुहोस् त? डेलिभरी भएको छ। अनि त्यहाँनिर हामी हेर्छौँ उत्पत्ति 35:17 अनि 19 त्यहाँ पढ्नुहोस् त, पढ छिटो।
उत्पत्ति 35:17। तिनलाई अतिशय पीडा हुँदा
तिनलाई पीडा हुँदा
सुडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको अर्को एकजना छोरो हुनेछ, तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्।
सुरेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको एकजना छोरा हुनेछ, तिनको प्राण जाने बेलामा
तिनले त्यस बालकको नाउँ बेओनी राखिन्, तर त्यसका बुबाले बालकको नाउँ बेन्यामिन राखे।
तर बेन्यामिन राखे। अनि पर
यसरी राहेल मरिन्।
यस के भन्दैछ? राहेल के भयो अरे?
Mori.
मरिन्।
मरिन। कसले श्राप दिएको थियो?
आफ्नै बुढाले।
आफ्नै बुढाले कहाँ श्राप दिएको थियो?
उत्पत्ति 31मा।
उत्पत्ति 31 के भनेको थियो? जोसँग पनि त्यो देउता छ त्यो चाहिँ के होस्?
जीवित रहने छैन, छैन,
श्रापित होस्, त्यो चाहिँ जीवित रहने छैन। अनि यो याकुबले बोलेको श्राप चाहिँ आधी बाटोमै, बिच बाटोमै के भएको छ?
पुरा भएको छ।
पुरा भएको छ।
यस।
को माथि? उसको पत्नीमाथि।
राहेलमाथि।
Yes.
बुझ्दै हुनुहुन्छ मेरो कुरा?
यस।
तपाईँको मुखको बोलीमा कति शक्ति छ?
Yes.
याकुबले बोलेको थियो, जो व्यक्तिसँग त्यो छ अनि जो व्यक्तिसँग तपाईँले भेटाउनुहुन्छ त्यो व्यक्ति के होस्? श्रापित होस्, त्यो जीवित रहने छैन।
Yes.
अब यहाँ एउटा के हुँदैछ? उसको नेगेटिभ बोलीको प्रभाव देखा पर्दैछ।
यस।
नेगेटिभ बोलीको प्रभाव एउटा यहाँ देखा पर्दैछ।
गन्ती 13:26। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोसा, हारुन र इजरायलीहरूका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुल देखाए।
देखाए। एकछिन, यहाँनिर एउटा घटना घटेको छ। इजरायलीहरूको यात्रा मिश्र देशबाट कनान देशको यात्रा हुँदैछ। कहाँनिर हुँदैछ? कनान देशको यात्रामा। अब यहाँनिर आधी बिच बाटोमा यहाँ इजरायलहरू आइपुगेको छ। अनि मोसाले यहाँनिर मानिसहरूलाई, यहाँनिर जवानहरूलाई जुन देशमा उनीहरू जानुपर्ने त्यो देशको भेद लिनको लागि के गरेको छ? यहाँनिर पठाएको छ।
पठाएको छ।
अनि यहाँनिर बाइबलले भन्छ कतिजनाले चाहिँ यहाँनिर के गरेको छ? भेद लिएर फर्केपछि एउटाले भनेको छ, एउटा ग्रुपले भनेको छ, जुन देश हामी गयो राम्रो छ। के भनेछ? राम्रो छ। तर भन्नुहोस् त, तर त्यो देशमा चाहिँ के छ? दैत्यहरू छ, नपिलिनेहरू छ। हामी तिनीहरूको सामने के जस्तो छौँ? फटेङ्ग्रा जस्तै छौँ।
फटेङ्ग्रा
ला, त्यो देशमा त हामी के हुन सक्दैनौँ? जान सक्दैनौँ, बस्न सक्दैनौँ।
जान सक्दैनौ।
यिनीहरूले पुरा के बोले अरे? नेगेटिभ वर्ड बोल्न थालेको छ। ला, परमेश्वरले हामीलाई कहाँ लिएर आउनुभयो? यद्यपि परमप्रभुले उनीहरूलाई के गरेर ल्याउनु भएको हो? लाल समुद्र दुई भाग गरेर लिएर आउनु भएको हो। यद्यपि परमप्रभुले उनीहरूलाई फिरौनको हातबाट बचाएर ल्याउनु भएको हो, तर आधी बिचमा आइपुगेपछि चाहिँ अब यिनीहरूले भन्दैछ, ला त्यो देशमा कसरी जाने हामी? यिनीहरूले पुरै के बोल्न थाल्यो? नेगेटिभ वर्ड, शब्दहरू बोल्न थाल्यो। तर एउटा ग्रुपले चाहिँ फेरि यहाँनिर होइन होइन, एमेन, सँगै गएको उनीहरू पनि, तर एउटा ग्रुपले भन्दैछ होइन त्यस्तो होइन, त्यो देशमा हामी जानेछौँ, तिनीहरू चाहिँ हाम्रो फटेङ्ग्रा हो।
यस।
एमेन।
आमेन।
परमेश्वरले कस्तो कस्तो बाटोबाट हामीले, कस्तो कस्तो खतरा खतरा कुराबाट हामीले परमेश्वर बचाइ ल्याउनु भयो, त्यस्तै नै परमप्रभुले हामीलाई त्यहाँ पनि बचाउनु हुनेछ।
यस।
Yes.
Amen.
आमेन।
Amen.
हामीले कस्तो कस्तो लडाइँ लडिसक्यौँ अहिलेसम्म, हालेलुया।
Hallelujah.
त्यहाँ पनि हामी लडाइँ गर्नेछौँ। एमेन। तर परमप्रभु हाम्रो साथमा हुनुहुनेछ।
Yes, amen. Yes, yes.
एउटा ग्रुपले चाहिँ त्यो भन्यो। 30 देखि पर, 30 देखि। तब कालेबले मोसाको सामु भन,
तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने,
शान्त, एकछिन शान्त गराए। कसलाई शान्त गराए? जोहरू चाहिँ पुरा नेगेटिभ बोलिरहेको छ। अब चर्च मण्डली पनि कतिपल्ट त्यस्तै हुन्छ है। सबैले चाहिँ एकैचोटि सबैले चाहिँ के भन्छ, सबैले म पास्टर कुरा कहाँ बुझ्छ र?
सबैले त पास्टरको दर्शन एकैचोटि कहाँ बुझ्छ र? बुझ्दैन नि त। बुझ्छ?
बुझ्दैन,
बुझ्दैन नि त। बुझ्ने क्षमता कति के हुन्छ? कसैको अलिक तल हुन्छ, कसैको अलिक माथि हुन्छ।
कम्ती हुन्छ।
अब त्यतिखेर चाहिँ बुझ्नेले चाहिँ के गर्नु पर्यो? होइन होइन भन्नु पर्यो। आमेन, हालेलुया।
हालेलुया।
मण्डलीमा कतिवटा कुराहरू यदि कोही मान्छे मण्डलीप्रति चर्चप्रति नेगेटिभ हुँदैछ भने चाहिँ त्यो व्यक्तिलाई के भन्नु पर्यो? होइन होइन, खास चाहिँ यस्तो। हालेलुया।
Hallelujah.
अनि त्यो व्यक्तिलाई तपाईँले खासै नि, तपाईँले चर्चलाई मात्र होइन, तपाईँले मिनिस्ट्रीलाई मात्र होइन, तपाईँले आफ्नो मण्डलीलाई मात्र होइन, तपाईँले आफ्नो पास्टरलाई मात्र होइन, तर तपाईँले त्यो व्यक्तिलाई श्रापित हुनुदेखि तपाईँले बचाउँदै गरेको हुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
Hallelujah.
कालेबले यहाँ हतार हतार भन्दैछ, होइन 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 होइन, हेत कहाँ हो त्यस्तो, त्यस्तो होइन नि हौ, त्यो देशमा त हामी जान्छौँ। आमेन।
Amen.
त्यो देशमा त हामी पुग्छौँ। हालेलुया।
Hallelujah.
Hallelujah.
अरे खतरा भयो त के भयो? खतराको सामना त गर्दै आएको त। आमेन।
Amen.
खतरा आयो त के भयो? परमप्रभु हामीसँग छ। आमेन। हामी जानेछौँ।
Yes. Amen.
हालेलुया।
Hallelujah.
Hallelujah.
उनीहरू चाहिँ हाम्रो चराहरू जस्तो हो।
Yes.
Yes.
मैले भन्नु खोजेको अर्को कुरा यहाँबाट के सिक्नुपर्छ भन्दाखेरि चाहिँ परिस्थितिको बेलामा चाहिँ परिस्थिति अनुसारको शब्द होइन।
Yes.
आमेन। श्राप त्यसले अझै हामीलाई श्रापित बनाउँछ। परिस्थितिमा चाहिँ परिस्थिति अनुसारको शब्द होइन, तर परिस्थितिमा चाहिँ परमप्रभुको वचन बोल्नुपर्छ,
Yes.
Yes, yes.
Yes.
जीवनको वचन बोल्नुपर्छ। आमेन।
Yes.
Amen.
Amen. Amen.
Hallelujah.
Hallelujah.
कतिपल्ट त्यो गर्न हामी सक्दैनौँ, हामीलाई गाह्रो पर्छ, तर परमेश्वरको वचन अर्थात् परमेश्वर किङडमको प्याटर्न चाहिँ यही नै हो। आमेन।
Amen.
14:1।
कतिले बुझ्दै हुनुहुन्छ?
त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र
के गरे रे?
Gangana.
सारा गनगनाए। मान्छेले के गर्न थाले? नेगेटिभ वर्ड बोल्न थाले। पढ।
सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए
तिनीहरूलाई भने हामी मिश्र देशमा मरे। अब्बै के भन्दैछ? मिश्र देश चाहिँ मरेको भए पनि हुन्थ्यो भन्दैछ, असल हुने थियो भन्दैछ।
असल हुने थियो,
पढ।
अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो,
अथवा यस उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो भन्दैछ। पढ्नुहोस् है। पढ्नु।
किनकि परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ।
पुरै गनगन गर्न थाल्यो, नेगेटिभ वर्ड बोल्न थाल्यो। पढ पढ।
हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्, तब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्क्यौँ। तब मोशा र हारून इजरायलमा सारा समुदायका सामने घोप्टो परे।
कप्टो पारे।
देशको भेद लिन गएकाहरूमध्येका नुनका छोरा यहोशू र यपुनेका छोरा कालेबले आआफ्ना लुगा च्याते।
च्याते। कारण किन त्यस्तो भन्नु हुँदैन? परमप्रभुले हामीलाई के गर्नुहुन्छ? बचाउनुहुन्छ। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन।
Amen.
कस्तो कस्तो लडाइँ हामीले लडेको छौँ। हालेलुया।
Hallelujah.
नाते यो लडाइँमा पनि परमप्रभुले हामीलाई विजय दिनुहुन्छ भनेर कसले भन्दैछ?
Yes.
कालेब अनि यहोशूले भन्दैछ।
यहोशूले।
हालेलुया।
Hallelujah.
हालेलुया।
कालेब अनि यहोशूले भन्दैछ यहाँनिर अरू सबै नेगेटिभ भए तापनि तर यिनीहरू पोजिटिभ हुँदैछ,
यस।
Yes.
यिनीहरूले पोजिटिभ वर्ड बोल्दैछ। अनि बाइबलले भन्छ यिनीहरूले जे बोल्यो त्यही कुरा भयो। आमेन।
आमेन।
26लाई पढ, 26लाई पढ, 26लाई पढ। अब परमप्रभुले भन्दै हुनुहुन्छ यो नेगेटिभ वर्ड बोल्नेहरूलाई,
परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो
मेरो विरुद्धमा हामी मरेको भए पनि हुन्थ्यो, परमप्रभुले हामीले यहाँनिर तरवारले मार्न ल्याउनु भयो, त्यो देशमा हामी जान सक्दैनौँ भनेर जसले बोलेको थियो नि, अब त्यो व्यक्तिको विरुद्धमा परमप्रभु बोल्दै हुनुहुन्छ। पढ।
Yes.
विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने?
गनगनाउने
तिमीहरूले मेरो विरुद्धमा गनगनाएका मैले सुनेको छु।
सुनेको छु अनि
तिमीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु
भनिदेऊ, जस्तो म जीवित छु परमप्रभु गर्नुहुन्छ।
परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही नै गर्नेछु।
एकछिन एकछिन एकछिन। तिनीहरूले जे जे कुरा बोलेको थियो, जे जे मैले सुने त्यही अनुसार नै म गर्नेछु, अर्थात् त्यही अनुसार तिनीहरूलाई हुनेछ। अब उनीहरूले जे बोले नि अब त्यही कुरा उनीहरूको जीवनमा के हुनेछ? लागू हुनेछ।
हुनेछ।
पढ पढ पढ।
तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछन्।
यही उजाड स्थानमा के हुनेछ? छोडिनेछ।
Yes.
वास्तवमा यिनीहरू कहाँ जानु, कहाँ परमेश्वर लानु भएको हो? कनान देशमा, दुध अनि मह बग्ने देशमा।
कनान देशमा।
Yes.
तर अब यिनीहरूको असफल के को कारणले गर्दा हुँदैछ?
व्यभिचार गरेको कारणले गर्दाखेरि, हत्या गरेको कारणले गर्दाखेरि, चोरेको कारणले गर्दाखेरि, थुतना नसम्हालेको कारणले गर्दाखेरि।
गनगनाएको कारणले होइन, होइन, होइन। यस,
मण्डली सुन्नुहोस् है, गहिरो कुरा गर्दैछु म। थुतनामा लगाम नलाएको कारणले गर्दाखेरि चाहिँ अब यो व्यक्तिहरू के हुँदैछ? उजाड स्थानमै मर्दैछ यिनीहरू।
छोडिँदैछ। यस।
फेरि पर
अनि यपुनेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गनगना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन।
जान पाउने छैन भन्दैछ।
Yes.
के भन्दैछ? जो जोले गनगनायो अनि जो जो चाहिँ मेरो वचनमा फेथफुल भयो, जो जोले चाहिँ मलाई विश्वास गर्यो, जो जोले चाहिँ हामी पुग्छौँ भनेर भन्यो, यो व्यक्तिहरू मात्रै अब कहाँ जान पाउनेछ? कनान देशमा जान पाउनेछ।
कनान देशमा जान पाउनेछ,
तर जो जो व्यक्तिहरूले गनगनायो, यो डल्लै समुदाय चाहिँ अब त्यो ठाउँमा जान पाउने छैन भन्दैछ। कोही जान पाउने छैन। अनि हामी इतिहास हेर्छौँ भने चाहिँ यपुन्नेको छोरा र कालेब बाहेक उता चाहिँ कोही पनि जान पाएन।
पाएको छैन।
इभन मोसा आफै पनि जान पाएन। कतिले बुझ्दै हुनुहुन्छ?
20 वर्ष।
40 वर्ष लाग्यो। अनि 40 वर्ष चाहिँ किन लाग्यो भन्दाखेरि चाहिँ नि यिनीहरूको बोलीको कारणले गर्दाखेरि हो,
यस,
मुखमा लगाम नलागेको कारणले गर्दाखेरि हो। अनि धेरैपल्ट नि आज किन चाहिँ क्रिस्चियनहरूको जीवन चाहिँ झन्डुबाम भएको छ भन्दाखेरि चाहिँ सुन्नुहोस् है, चर्च जान्छ, प्रार्थना गर्छ, फास्टिङ बस्छ, नो रिजल्ट। वचन सुन्छ टुवा परेर, विश्वास पनि गर्छ त्यहाँ बसुन्जेलसम्म, बाहिर जान्छ, नो रिजल्ट। म सँगसँगै लाग्थ्यो बुढोले अलिक त्यो झुटो झुटो शिक्षा बोले जस्तो लाग्यो, खै त अन्त भएन त अन्त। थुत्नलाई लगाम लगाउनु छैन, अनप सनप बोलेको छ, अनप सनप खाएको छ, अनि त्यहाँदेखि रिजल्ट के देख्न चाहन्छ? दुध अनि म बग्ने देशमा खानु मात्र होइन नि त हौ, फेरि पौडी पो खेल्नु खोज्ने सपना देख्छ त फेरि। आफ्नो लाइफमा श्राप बोलेर जीवन के बनाएको, झन्डु बाम बनाएको छ। अनि कनान देशमा गएर के गर्ने अरे?
पौडी खेल्ने
दुध र मह देशमा चाहिँ म बग्ने देशमा चाहिँ पौडी खेल्ने सपना देख्छ। त्यसरी हुँदैन, त्यसरी हुँदैन। 40 वर्ष एउटै कारणले गर्दा लाग्यो। कारण चाहिँ जो जोले गनगनाएको थियो नि तिनीहरू चाहिँ अब के हुनु पर्यो? 40 वर्षभित्र चाहिँ उजाड स्थानमै मर्नु पर्ने भयो नि त। अनि 40 वर्षभित्र चाहिँ यिनीहरू के भएको छ? सबै के भएको छ?
मरेको छ
मरेको छ। कोही युद्धमा मरेको छ, विभिन्न प्रकारले यिनीहरू मर्न थालेको छ। अनि त्यहाँदेखि उता त्यो भने त्यहाँनिर 20 वर्ष, ओके, 20 वर्षदेखि उताको मात्रै के हुनेछ, हुनु पाउनेछ?
20 वर्ष
अब यहोशू र कालेबदेखि उता मात्रै के हुनु पाउनेछ? अब पुस्ताहरू कनान देशमा जान पाउनेछ।
जान पाउनेछ।
किनभने कालेब अनि यहोशूले चाहिँ के देखाएको छ? फेथफुलनेस देखाएको छ।
Yes, amen.
आमेन। भन्नु खोजेको चाहिँ जस्तै पनि परिस्थिति प्रयोग किन नहोस्, तपाईँको मुखको बोलीलाई चाहिँ के गर्नुपर्ने हुन्छ? लगाम लाउनु पर्ने हुन्छ।
Yes,
पुरा किन रिस उठोस् भन्नुहोस्, प्रभु जस्तै जे पनि होस् मेरो मुखलाई चाहिँ म के गर्दिनँ, जुन कुराले श्राप ल्याउँछ, जुन कुराले श्रापित बनाउँछ, जुन कुरालाई म बोल्दिनँ। आमेन।
yes, yes, amen.
समस्या छ मलाई, साह्रो छ मलाई, गाह्रो छ मलाई, दुख्दैछ मलाई, तर म भन्छु म बाँच्छु।
Yes, yes, amen, amen.
आमेन। मलाई साह्रो पर्दैछ प्रभु, मलाई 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 गाह्रो पर्दैछ, मलाई कतिले बुझेको छैन मलाई, तर भन्नुहोस् प्रभु तपाईँ हुनुहुन्छ मेरो साथमा, तपाईँले
Yes,
Yes.
बुझ्नुहुन्छ।
yes, amen,
आमेन।
Amen.
amen.
समाधान भएको छैन तर प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले समाधान गर्दै हुनुहुन्छ, तपाईँले बाटो बनाउँदै हुनुहुन्छ।
Yes,
कारण तपाईँ मरुभूमिमा पनि नदी होइन, तपाईँ नदीहरू तपाईँले के गर्नुहुन्छ?
बगाउनुहुन्छ।
बगाउनुहुन्छ। आमेन, हालेलुया।
Yes, yes, amen. Hallelujah.
नदी होइन, नदी होइन भन्नुहोस् त, बाइबलले भन्छ नदीहरू भनेको छ।
नदी होइन हरू। Yes, yes,
आमेन। अनि तपाईँ मेरो भरोसा तपाईँ हुनुहुन्छ। हालेलुया।
yes, yes, hallelujah.
Hallelujah.
यहाँ हुनु त कालेबहरूको लागि हुनु त के थिएन, सम्भव थिएन, थिएन, थिएन होइन। कालेबले त्यस्तै भन्नु खोजेको नि त हो, हामी भन्दा तिनीहरू शक्तिशाली छ, हामी सक्दैनौँ, हामीबाट सम्भव छैन, तर आओ परमप्रभु हामीसँग हुनुहुन्छ।
Yes, Yes, yes.
आमेन।
Amen.
परमप्रभुको आत्मा हामीसँग हुनुहुन्छ। हालेलुया।
Hallelujah.
परमप्रभु हाम्रो साथमा जानुहुनेछ। आमेन।
Amen.
Amen.
हालेलुया। यदि परमप्रभु नै हामीसँग छ भने चाहिँ हामी किन डराउनु भनेको त खासै तिनीहरूले।
Hallelujah.
हुनु त उनीहरू पनि त्यस्तो खतरा मान्छे होइन, हुनु त उनीहरू पनि त्यस्तो शक्तिशाली योद्धा होइन, तर उनीहरूले भन्दैछ अरे भाइ जेसुकै होस् न, तर परमप्रभु हामीसँग छ नि त हो।
Yes, yes, yes.
हाम्रो दिमागले, हाम्रो टेक्निकले, हाम्रो बल बुद्धिले कतिवटा नभ्याउला नहोला, तर केही छैन, परमप्रभु हामीसँग छ।
Yes.
Yes.
आमेन।
Amen.
Amen.
परमप्रभुको उपस्थिति हामीसँग जानेछ भनेर चाहिँ खासै यहाँनिर चाहिँ यहोशू र कालेबले भन्नु खोजेको हो।
Yes.
अनि त्यही भाषा, त्यही बोली चाहिँ आज तपाईँ र मेरो पनि हुनुपर्छ।
Yes, yes.
हामीले भन्नु सक्नुपर्छ। आमेन।
Amen.
Amen.
भन्नु सक्नुपर्छ, प्रभु हो कसैले मलाई बुझेको छैन, मेरो आफ्नोले मलाई बुझेको छैन, मेरो बुढाले मलाई बुझेको छैन, मेरो परिवारले मलाई बुझेको छैन, तर तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँले मलाई बुझ्नुहुन्छ, तपाईँले मलाई देख्नुहुन्छ, तपाईँ मसँग हिँड्नुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ।
Yes, yes.
Yes, yes.
That's यो चाहिँ भन्नु पर्यो, यो तपाईँको वचन हुनु पर्यो। आमेन।
Yes, amen.
Amen.
प्रभु गाह्रो छ मलाई, भनेको जस्तो पैसा जुटेको छैन, भनेको जस्तो केही पनि भएको छैन, तर तपाईँ मेरो साथमा हुनुहुन्छ।
Yes, yes.
आमेन।
Amen.
Amen.
तपाईँ मेरो साथमा हुनुहुन्छ।
Yes.
Hallelujah.
Hallelujah.
Glory to God.
Glory to God.
Hallelujah.
Hallelujah.
को हुनुहुन्छ? प्रभु हाम्रो साथमा हुनुहुन्छ।
Yes.
Yes, amen.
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 अनि परमेश्वरले चाहिँ हमेसा असम्भवलाई चाहिँ के गरेर देखाउनुहुन्छ?
Sambhav.
सम्भव गरेर देखाउनुहुन्छ।
Yes.
Yes, amen.
प्रभुले मिराकल त्यतिखेर गर्नुहुन्छ जहाँ चाहिँ के छ?
Yes.
असम्भव छ।
असम्भव छ।
तपाईँको जीवनमा कुनै कुरा मर्दैछ भने, असम्भव जस्तो लाग्दैछ भने चाहिँ नि, अब चाहिँ परमप्रभु रेडी हुनुहुन्छ तपाईँको लागि काम गर्नको लागि।
Yes, yes, yes.
Yes, yes, amen.
Amen.
तपाईँले सक्ने काम चाहिँ प्रभुले गर्नुहुन्न, तर जब तपाईँ हार्नुहुन्छ नि, परमप्रभुको मिराकल चाहिँ त्यहाँबाट क्रिएट
Yes.
Yes.
हुन्छ, परमप्रभुको
Yes.
Yes, amen.
Miracle त्यहाँबाट सुरु हुन्छ।
Yes.
Yes.
Amen.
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 Hallelujah.
Hallelujah.